सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भूषाल तपाईँहरूको माझमा छु। हामी निरन्तर रूपमा सहयोग गर्ने अभियानमा छौँ। कोरोनाको महामारी बढ्दो छ। आज हरेक नागरिकको जनजीवन अस्तव्यस्त भएको छ। यही क्रममा हामीलाई विभिन्न ठाउँबाट फोन आउने गर्छन्, भन्नुहुन्छ प्लिज सहयोग गरिदिनुहोस् न, हाम्रो पीडालाई बुझिदिनुहोस् न भनेर धेरै नागरिकका फोन आउँछन्। दिनमा 100, 150, 200 जनाको कल आउँछ। सबैलाई सहयोग गर्न सकेसम्म त पुग्ने प्रयास गर्छौँ, तर गर्न खोज्दा खोज्दै पनि सक्दैनौँ। तर निरन्तर रूपमा हाम्रो यात्रा जारी छ। चैत 11 गतेबाट लकडाउन भयो, आज भदौ 11 गते पुगेछ। तर आजका दिनसम्म हामी आउँदै गर्दा एक दिन पनि आराम गरेका छैनौँ, एक दिन पनि बसेका छैनौँ। मात्र एउटै सङ्कल्प छ, पीडामा रहेको त्यो नागरिकको आँखाबाट बगेको आँसु पुस्न सकौँ, त्यो पीडाको मलम बन्न सकौँ भनेर निरन्तर रूपमा जुटेका छौँ। आज हामीलाई बुटोल घर भई यहाँ चाहिँ डेरा गरी बस्ने, ज्याला मजदुरी गर्ने निकै नै गाह्रो अवस्थामा रहनुभएको एक दाईको समस्या सामाजिक जाल मार्फत प्राप्त भयो र तत्काल त्यो अवस्था बुझेर अहिले हामी उहाँलाई सहयोग गर्न उहाँकै डेरा भरतपुर महानगरपालिका मिलनचोक पुगेर उहाँकै निवासमा जो डेरा गरी बस्ने घरमा हामीले सहयोग दिन जाँदैछौँ। यो यात्रा निरन्तर रूपमा जारी छ। साथ सहयोग गर्नुहुने सबैप्रति मनदेखि सलाम, मनदेखि नमन। यस्तै नागरिकका ती आँसु पुस्ने यो यात्राले हरेक दिन नयाँ सफलता चुम्दैछ।
कहाँ हुनुहुन्छ तपाईँ? हामी मिलनचोकमा आइपुगेका छौँ सामान लिएर, खाद्यान्न लिएर तपाईँलाई सहयोग गर्न। कतापट्टि छिर्नु पऱ्यो हामी भन्नु त? मिलनचोकमा ठ्याक्कै हामी यो प्रतीक्षालय अगाडि छौँ अहिले। हामी सिधै गोन्द्राङतिर जाने बाटोमा हो, पारस संसारतिर आएको। विशेष गरी हामी निरन्तर रूपमा यो कोरोनाको महामारीका बेलामा पनि आम नागरिकका पीडाहरूलाई कम गर्न जुटेका छौँ। कति ठाउँमा कतिलाई खाद्यान्न अभाव छ, कति बिरामी हुनुहुन्छ, धेरै आश गरेर हामीलाई सम्झिनुहुन्छ, केही गरिदिनुहोस् न, केही गरिदिनुहोस् न भन्नुहुन्छ। हाम्रो मन मान्दैन, हामी पुग्नुपर्छ है भनेर जुट्छौँ। उहाँले हिजो सामाजिक सञ्जालमा केही साथीहरूलाई म्यासेज गर्नुभएको रहेछ, मलाई पनि उहाँको म्यासेज प्राप्त भयो। त्यसपछि पनि फेरि हामीलाई विभिन्न साथीहरू, मलाई रेशम अधिकारी साथीले मलाई म्यासेज गर्नुभयो, उहाँले भन्नुभयो कि यस्तो अवस्था छ, सहयोग गर्न सकिन्छ र भन्नुभयो र हामीले सक्छौँ भनिसकेपछि तत्काल मिलनचोक, भरतपुर यो मिलनचोकमा उहाँ डेरा गरी बस्नुहुँदो रहेछ। सामान्य ज्याला मजदुरी गर्ने एक दाइ हुनुहुँदो रहेछ। उहाँको अवस्था निकै समस्या छ है भनिसकेपछि हामीले थाहा पाइसकेपछि उहाँको पोस्ट दारी ग्याङमा पनि पुगेको रहेछ। त्यो पोस्ट हामीले थाहा पायौँ। त्यहाँबाट हाम्रा साथीहरूले भन्नुभयो केही सहयोग गर्न सकिन्छ र भनेर मलाई समेत म्यासेज आइसकेपछि तत्काल सकिन्छ भनेर हामीले चाहिँ आज उहाँलाई करिब एक महिनाभन्दा बढी पुग्ने गरी चामल, तपाईँको दाल, अब आलुदेखि मरमसला सबै लिएर आइदिएका छौँ र यो कार्यमा सहयोग गर्नुभएको छ। पूजा गायकले पनि सामाजिक काममा सक्रिय हुनुहुन्छ, उहाँ पूजा गायकले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जया पौडेल दिदी जो हामीलाई हरेक अभियानमा सपोर्ट गरिराख्नु भएको छ, दिदीप्रति पनि म आभारी छु। हामी निरन्तर रूपमा अभियानमा छौँ, जुन अभियान गाह्रोमा अप्ठ्यारोमा परेका आम नागरिकलाई सहयोग गरौँ भन्ने छ। हामी विभिन्न बस्ती पुग्छौँ, गाउँ पुग्छौँ, अस्पताल पुग्छौँ, हामी जोगिएर हिँडेका छौँ। आशा छ तपाईँहरू सबैको सपोर्ट साथ सधैँ मिलोस्। विभिन्न ठाउँ जान्छौँ, सहयोग गर्छौँ, कसैको पनि फेस देखाउन चाहँदैनौँ है। र कतिको होला आफ्नै ऊ होला, इमेज होला, पारिवारिक ब्याकग्राउन्ड के होला, कसले के भन्ला भन्ने कारणले पनि नदेखाउँ भन्ने लाग्छ। र आज उहाँको दाईको पनि हामी अनुहार देखाउँदैनौँ र उहाँलाई चाहिँ म केही बोलिदिन आग्रह गर्छु। तपाईँ के गर्नुहुन्छ?
हजुर, म यो सामान्य त्यही ज्याला मजदुरी गर्छु।
ज्याला मजदुरी गर्नुहुन्छ।
हजुर।
तपाईँले जुन समस्या छ भनिसकेपछि हामीले थाहा पायौँ, तत्काल अब तपाईँको घर हामी आइपुगेका छौँ डेरा गरेर बस्ने, डेरा बस्ने ठाउँमा।
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ सहयोग गर्नुहुनेहरूलाई?
म सहयोग गर्नेहरूलाई चाहिँ एकदमै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। यस्तो तपाईँको परिस्थितिमा, तपाईँको यस्तो लकडाउनको बेलामा पनि एउटा हामीलाई एउटा खाद्यान्न अभाव भएको बेलामा यो संस्थालाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यस्तो सहयोग गरिदिनु भएकोमा।
आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग बस्नका लागि म आग्रह गर्छु। र हाम्रो यो अभियान निरन्तर रूपमा जारी छ। हामी विगतमा कोरोना नहुँदै गर्दा पनि निरन्तर रूपमा अभियानमै छौँ, सामाजिक अभियानमै छौँ। जब लकडाउन भयो चैत 11 गतेबाट, तबदेखि निरन्तर रूपमा आज भदौको 11 गते पुगेछ। आज एक आजका दिनसम्म एक दिन पनि आराम गरेका छैनौँ, एक दिन पनि बसेका छैनौँ, निरन्तर रूपमा काम छौँ। आज भदौ 11 गतेसम्म हामी आउँदै गर्दा कोरोनाको महामारीमा हामीलाई हरेक कोणबाट सहयोग गर्नुहुने प्रति म लगायत हाम्रो सबै साथीहरू धन्यवाद दिन चाहन्छौँ र उहाँलाई यो ल्याइदिएका छौँ। आशा छ आगामी दिनमा अझ समस्या पऱ्यो भने तपाईँलाई हामी सहयोग गर्छौँ, नआत्तिनुहोस्। महामारीको बेलामा हामी तपाईँको परिवार सम्झेर आएका हौँ र यो कार्यमा जुट्ने प्रिय साथी सन्दीप पराजुलीप्रति म आभारी छु। उहाँले निकै हरेक अभियानमा यसरी जानुपर्छ है भनेर थप मलाई पनि मोटिभेट गर्नुभएको छ। प्रिय साथीप्रति आभारी छु। राजीव बस्नेत, विष्णु सेवा लगायत धेरै हुनुहुन्छ। सबै साथीहरूको फेरि नाम लिएन भन्नु नपरोस्, धेरै टिम हुनुहुन्छ यहाँ। चितवनमा मात्र होइन, विभिन्न जिल्लामा हामीलाई छरिएर सपोर्ट गर्नुभएको छ। देश विदेशमा रहने सबै साथीहरूप्रति मनदेखि धन्यवाद व्यक्त गर्दै मिलन चोकमा आज डेरा गरी बस्ने एक दाईलाई यो परिवारलाई सहयोग गर्न आइपुग्यौँ। यो ठाउँबाट बिदा हुन्छु। सबैको जय होस्। नमस्ते।